धेरै विद्यार्थीहरूलाई पढ्नमा रुचि छैन, इन्ट्रेस्ट छैन। पढाइमा इन्ट्रेस्ट किन छैन? किनभने अरू विषयहरूमा धेरै रुचि छ, धेरै इन्ट्रेस्ट त अन्त छ। के केमा अन्त? मोबाइलमा, फेसबुकमा, युट्युबमा र साथीभाइमा अन्त अन्त इन्ट्रेस्ट डाइभर्ट भएको छ। त्यसकारण अन्त डाइभर्ट भइसकेको इन्ट्रेस्टलाई खिचेर पढाइमा ल्याउन सक्ने टेक्निकहरू चाहिन्छ। त्यो टेक्निकहरू अपनाउने बित्तिकै सबै विद्यार्थीहरूलाई पढ्न जाँगर चल्छ, पढ्न रुचि लाग्छ। अब म आज तपाईहरूलाई छोटकरीमा संक्षेपमा जम्मा चारवटा तरिकाहरू सिकाउँदैछु कि त्यो चारवटा तरिका आजदेखि फलो गर्ने बित्तिकै तपाईँलाई पढाइमा जाँगर चल्न थाल्छ। त्यसरी जाँगर चल्छ जसरी फेसबुकमा, युट्युबमा, साथीभाइमा इन्ट्रेस्ट रहेको छ। त्यो इन्ट्रेस्ट खिचेर पढाइमा आउँछ। सबैभन्दा पहिला त तपाईँले जीवनमा किन पढ्नुभएको त्यो बुझ्नतिर लाग्नुपर्छ। के बन्नको लागि तपाईँ पढ्दै हुनुहुन्छ? डाक्टर बन्नको लागि, इन्जिनियर बन्नको लागि, अथवा राम्रो पत्रकार बन्नको लागि, अथवा राम्रो राजनेता बन्नको लागि, अथवा वकिल बन्नको लागि, के बन्नको लागि तपाईँ पढ्दै हुनुहुन्छ? तपाईँको एम के हो? What's your future goal in your life? पहिलो तरिका के गर्नुहोस् भने तपाईँ के बन्न खोज्दै हुनुहुन्छ त्यसका इक्जाम्पलहरू संसारमा कतिवटा भेटिन्छन्, तपाईँले कतिवटा भेट्नु भएको छ। जस्तो राम्रो डक्टर बन्न तपाईँको रुचि हो जीवनमा भने राम्रा राम्रा रिनाउन्ड डक्टरहरू अब सर्च गर्नुहोस् गुगलमा अथवा कतैबाट त्यो खोजेर ल्याउनुहोस्। तिनीहरूको फोटो पिक्चर्स तपाईँको रुममा ल्याएर टाँस्नुहोस्, ह्याङ गर्नुहोस्, झुन्ड्याउनुहोस्। एउटा इक्जाम्पल। अथवा राम्रा वकिल बन्न चाहनुहुन्छ भने राम्रा वकिलहरूको केही पिक्चर ल्याएर राख्नुहोस्, रिनाउन्ड वकिलहरू जो असाध्यै पपुलर छन्, जो रिनाउन्ड छन्, एमिनेन्ट छन्। यस्तै यस्तै तपाईँको इन्ट्रेस्ट के हो, तपाईँको गोल के हो जीवनमा, त्यो गोल प्राप्त गरिसकेका पर्सनालिटिजहरूको पिक्चर ल्याएर कोठामा राख्नुहोस् र तिनीहरूलाई हेर्नुहोस्। ती पिक्चरहरूलाई हेरेर बिहान उठ्ने बित्तिकै एकपटक हेर्नुहोस् र मन मनमा सङ्कल्प गर्नुहोस्, म यो पिक्चरवाला मान्छेको भक्त हुँ, मेरो लागि भगवान is the god, she is the goddess for me. एकपल्ट सङ्कल्प गर्नुहोस्, म त्यो भगवानको लेभलमा पुग्न खोज्दैछु जीवनमा। सङ्कल्प गर्नुहोस् बिहान उठ्ने बित्तिकै। र बिच बिचमा जब जब तपाईँको फुर्सद हुन्छ त्यति त्यतिखेर त्यस्तै गरी सङ्कल्प गर्नुहोस् ती तस्बिरहरूको मुनि बसेर। अनि तपाईँ एउटा पेपरमा लेख्नुहोस्, I want to be a doctor, अथवा तपाईँको एम के हो, I want to be an engineer, जे हो त्यही लेख्नुहोस् एउटा ठुलो चार्ट पेपरमा र त्यसलाई तपाईँको आँखा पर्ने भित्तामा कोठामा टाँसिदिनुहोस्। अनि त्यसलाई पनि पढ्नुहोस्, I want to be a doctor, I want to be a doctor, I want to be a doctor. सबै भित्तामा हेरेर एकपल्ट हेर्नुहोस्, मनले पढ्नुहोस्, मनले पढ्नुहोस्, भित्रैबाट पढ्नुहोस्, I want to be a doctor in my life. त्यो चार्ट पेपरलाई हेर्दै पढ्नुहोस्। बिहान दुईटा काम यसरी गर्नुपर्छ, पिक्चरलाई हेर्ने र अघि मैले के सम्झिने के गर्ने भनेको पिक्चरलाई त्यसरी गर्ने, त्यसरी सम्झिने र त्यो लेखेको कुरालाई पनि पढ्ने। अब एउटा तरिका यो अपनाउनुहोस्, पटक पटक गर्नुहोस्, बिहान अनिवार्य र सुत्ने बेलामा अनिवार्य र दिउँसो बिच बिचमा फुर्सद भएको समयमा गर्नुपर्छ। यसबाट के हुन्छ, तपाईँको ब्रेनमा एक किसिमको मेसेज जान्छ कि डक्टर डक्टर डक्टर, भिजुअलाइज पनि भइरहेछ, डक्टरको पिक्चरको भिजुअलाइज तपाईँको ब्रेनमा गएर सेटअप हुन्छ। Doctor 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 doctor, your mind is everything, what you think you become. तपाईँको दिमाग नै हरेक चिज हो। तपाईँ त्यसमा जे मेसेज पठाइरहनुहुन्छ हर पल हर घडी तपाईँ त्यही बन्नुहुन्छ, त्यो अनुसार कर्म अगाडि बढ्दै जान्छ। एउटा तरिका यो गर्नुपर्छ। अर्को तरिका, तपाईँले रेकर्ड गर्नुहोस्। रेकर्ड गरेर भन्नुहोस्, I want to be a doctor. बस यति एउटा सेन्टेन्स। त्यो रेकर्डलाई बिहान र बेलुका सुत्नुभन्दा अगाडि अनिवार्य सुनेको हुनुपर्छ, आँखा बन्द गरेर भित्र मनले सुनेको हुनुपर्छ, कानले मात्रै होइन। I want to be a doctor record बजाउनुहोस् अनि सुन्नुहोस्, आफूले बोलेको रेकर्ड। त्यसलाई बिचबिचमा पनि पटक पटक सुन्ने गर्नुहोस्। कहिले कहिले जब जब तपाईँको पढ्दाखेरि फ्री टाइम बस्छ तब तब बिहान र बेलुका चाहिँ अनिवार्य, बिहान उठ्ने बित्तिकै दुईटा काम यो गर्नुहोस्। र तेस्रो काम, तपाईँले बोलेर आँखा बन्द गरेर मनबाटै भन्ने प्रयास गर्नुहोस्, I want to be a doctor, I want to be a doctor. तेस्रो काम, यो मेसेज दिइरहनुहोस्, यो मेसेज दिइरहनुहोस् हर पल हर घडी, जब जब तपाईँको फुर्सद रहन्छ, हर पल हर घडी I want to be a doctor बोल्नुहोस्, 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 भन्नुहोस् I want to be a doctor. तेस्रो काम यो गर्नुहोस् र कापीमा लेख्ने गर्नुहोस् फ्री टाइममा, बिहान उठ्ने बित्तिकै अनिवार्य र सुत्नुभन्दा अगाडि अनिवार्य, र बिचबिचमा पटक पटक I want to be a doctor at any cost, कुनै पनि हालतमा। र यसरी तपाईँको जुन लक्ष्य छ जीवनमा, त्यो लक्ष्यलाई ब्रेनमा पुर्याइएको मेसेजबाट धेरै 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 हदसम्म अगाडि बढाउनको लागि त्यसले काम गरिरहेको हुन्छ। भित्रभित्रै भित्रको इन्जिनले काम, यो सफ्टवेयरले काम गरिरहेको हुन्छ। जे सोचिरहनुहुन्छ, जे सोचिरहनुहुन्छ, जे सोचिरहनुहुन्छ त्यतातिर तपाईँको दिमागले मनमा पठाइदिन्छ र मनले तपाईँका इन्द्रियहरूलाई डाइरेक्सन दिइरहेको हुन्छ। के गर्नको लागि? जे मेसेज दिइरहनु भएको छ ब्रेनबाट, त्यसबाट मनमा त्यसले निर्देशन दिइरहन्छ, मनले आफ्ना इन्द्रियहरूलाई निर्देशन दिइरहन्छ अनि इन्द्रियहरू चल्न थाल्छन्। त्यो काम गर्नको लागि तपाईँका इन्द्रियहरू एक्सनमा आउँछन्। यो बिन एक्सन। तपाईँलाई किताब खोल्न मन लाग्छ, किन? इन्द्रियहरूले एकदमै सक्रियताका साथ तपाईँलाई अगाडि बढाउन खोजिरहेका छन्। तपाईँको हात चल्न थाल्छ, मुख चल्न थाल्छ, आँखाले हेर्न थाल्छ, कानले सुन्न थाल्छ। केलाई? जुन चिज तपाईँले जीवनमा लक्ष्यको रूपमा लिनुभएको छ त्यसलाई। अनि हात, गोडा, कान, मुख, नाक यी सबै चल्न थालेपछि पुस्तकमा आफसे आफ स्वतः दिमाग लाग्न थाल्छ। प्रोसेस यस्तो छ। कसरी जाँदो रहेछ? पहिला तपाईँले यी मेथडहरू अपनाएर पिक्चर अनि चार्ट पेपरमा लेखेर टाँस्ने, त्यस्तै साउन्ड निकाल्ने, अनि कापीमा लेख्ने, अनि रेकर्ड सुन्ने, यी मेथडहरूबाट ब्रेनमा मेसेज जान्छ, म डक्टर बनेरै छाड्ने छु। त्यो मेसेज जान्छ, म डक्टर बनेरै छाड्ने छु। त्यो मेसेज गइरहन्छ र त्यो भित्रको यो ब्रेनको सफ्टवेयरमा त्यो फिलअप हुन थाल्छ। अनि त्यो ब्रेनको सफ्टवेयरले मनमा मेसेज रिले गरिदिन्छ। म प्रोसेस भन्दैछु। अनि मनमा रिले भइसकेको मेसेज, मनमा स्टोर भएको मेसेजले इन्द्रियहरूमा, आफ्ना इन्द्रियहरूमा रिलिज गरिदिन्छ र त्यो इन्द्रियहरू चल्न थाल्छन्। अनि डक्टर बन्नको लागि तपाईँले पढ्नुपर्ने पुस्तकहरू के के छ, तपाईँका स्कुलका कलेजका किताबहरू, कोर्स बुकहरू के के छ, त्यो इन्द्रियहरू ती किताबहरूमाथि समर्पित हुन थाल्छन्, ती कापीहरूमाथि समर्पित हुन थाल्छन्, कलममाथि समर्पित हुन थाल्छ। किन? किनभने इन्द्रियहरू सक्रिय भएका छन्। यो प्रोसेस यस्तो छ। अनि जस्तो सुकै अल्छी मान्छे पनि पढ्नको लागि उसमा जागर पलाउँछ, जागर पलाउँछ। आजैदेखि यसलाई प्रयोग गरेर हेर्नुहोस्। यसो भएपछि तपाईँको लक्ष्य बलियो देखिन्छ र पढाइमा जुन आलस्यता आएको छ त्यो कमजोर देखिन्छ। बलियो चिजले कमजोर चिजलाई ढालिदिन्छ। अनि मात्र जागर, पढ्नको लागि मात्र जागर। यसरी मात्रै तपाईँलाई पढाइमा मन लाग्छ र पढ्न थाल्नुहुन्छ। आज पढेको कुरा केही बुझ्नु भएपछि भोलिपल्ट पढ्नुपर्ने कुरा झन् जागर आउँछ। भोलिपल्ट पढेको कुरा केही बुझ्नु भएपछि पर्सिपल्ट पढ्नुपर्ने कुरामा झन् जागर आउँछ। यसरी पढिएन भने कुरो बुझिन्न। अनि पढाइको कुरा नबुझेपछि, किताबमा लेखिएको कुरा नबुझेपछि पढ्न जागर चल्दैन। त्यसकारण यो हो प्रोसेस, यो हो प्रोसेस, यो हो प्रोसेस दिनानुदिन गर्नुपर्ने।
यसलाई आजदेखि प्रयोग गरेर हेर्नुहोला। मेरो तपाईँलाई शुभकामना। यस्ता अत्यन्त महत्त्वपूर्ण मेसेजहरू, यी मार्गदर्शनहरू तपाईँलाई म दिइरहेको छु। यस च्यानलमा अपलोड हुने यस्ता भिडियोहरू तपाईँसम्म सबैभन्दा पहिला आइपुगोस् भनेर तपाईँले सब्सक्राइब गर्नुभएको होला। गर्नुभएको छैन अहिलेसम्म पनि भने सब्सक्राइब गर्नुहोला यस च्यानललाई। म निराजन, भोलि फेरि भेटौँला। See you tomorrow.